हाम्रो नेवार कल्चर अनुसार एउटा भनाइ छ कि चार बाटोमा प्राय मरेको मान्छे घुम्न आउँछ रे। अनि हाम्रो कल्चर अनुसार यस्तो ठाउँमा कसैको घरबाट मान्छे मरेको छ भने उसको परिवारवालाले उसको लागि यस्तो चार बाटोमा पूजा गरेर खानेकुरा छोड्छ।
12 दिनको दिन
यो कहानी आजभन्दा 6 वर्ष पहिलाको। त्यति बेला म आफ्नो 12को एक्जाम सकाएर बिदामा बसेको थिएँ र म बाहिर जान्छु भनेर आइएल्टिएसको तयारी पनि गर्दै थिएँ।
मम ड्याडी कहिले फर्किन्छ त?
मेरो मम ड्याड खै अब एक हप्तामा फर्किन्छ होला। एक हप्ताको लागि गएको छ, फर्किन्छ होला। मेरो मम ड्याड पोखरामा छ, थाहा छ कि छैन तँलाई?
यो घटना त्यही समयतिरको नै हो। त्यो टाइममा मेरो प्यारेन्ट्स बिजनेसको केही कामले 1 विकको लागि पोखरा जानुभएको थियो र म घरमा एक्लै थिएँ अनि खुसी पनि थिएँ, किनकि मैले फ्रिडम पाएको थिएँ। राति म ढिलासम्म बाहिर बस्थेँ र रोकटोक गर्ने मलाई कोही पनि थिएन। तर मेरो जीवनको कालो रात त्यो चार बाटोबाट सुरु भयो, जहाँ मरेको मान्छेको लागि उसको परिवारको सदस्यले भोग दिँदो रहेछ। भन्न त भनिन्थ्यो यस्तो ठाउँमा बस्नु हुँदैन, तर हामी प्रायः त्यही ठाउँमा बसेर ड्रिङ्क गर्थ्यौँ र मलाई याद भएअनुसार त्यो रात पनि 11 बजेसम्म त्यही ठाउँमा बसेर हामी ड्रिङ्क गर्दै थियौँ। जुन ठाउँमा मान्छे ढिला भएपछि बस्न डराउँथे, हामी त्यही ठाउँमा जुत्तो सुतो नभनी खाँदै बस्थ्यौँ। राति हामी 11 बजे छुट्यौँ। हामी 3जना साथी थियौँ, त्यसमध्ये 2जनाको घर नजिकै थियो, उनीहरू सँगै गए अनि म अलग्गै डाइरेक्सन आफ्नो घरतिर लागेँ। घर फर्किने टाइममा हल्का त फिल भइरहेको थियो कि कसैले पछ्याउँदैछ, केही हुँदैछ, तर एक विश्वास थिएन मलाई त्यस्तो कुरामा। जस हल्का डर लागिरहेको थियो, तैपनि घर फर्किरहेको थिएँ। तर त्यसपछि एउटा आवाज आयो मलाई। बाटोमा जे भयो त्यसको कारण थोरै डराएको त थिएँ, कुनै नचिनेको आवाजले बोलाउँदै थियो मलाई। तर घर पुगेर आफूलाई सेफ फिल गरेँ, त्यो कुराहरू दिमागबाट निकालेँ अनि रेगुलर जे गर्थेँ त्यही गरेँ। थोरै बेर कम्प्युटर चलाएँ र त्यो रात मजाले सुतेँ म। भनिन्छ यदि बाटोमा कुनै अन्जान व्यक्तिले बोलाउँछ भने 3 चोटि नबोलाएसम्म फर्किन हुन्न रे, तर म पहिलो पटकमा नै फर्किएँ। सायद मेरो गल्ती नै त्यही भयो, मैले त्यो आत्मालाई आफूसँगै आउन पर्मिसन दिए जस्तो भयो। बिहान उठ्दाखेरि चाहिँ अलिकति जिउ दुखे जस्तो भइरहेको थियो र हातमा एउटा मार्क थियो। सायद यस्तो मार्कलाई चाहिँ हाम्रोमा बक्सीले टोकेको मार्क भनिन्छ है। मैले मेरो हातमा त्यही मार्क थियो। त्यसपछि चाहिँ कुनै न कुनै डरलाग्दो कुराहरू हुन थाले मेरो घरमा। म यो कुराहरूबाट निकै डराएँ अनि साथीहरूलाई भनेँ, तर उनीहरूले मेरो उल्टै मजाक बनाए अनि भन्यो सायद म घरमा एक्लै भएर डराएको भनेर। मैले नि त्यही फिल गरेँ अनि सोचेँ मेबी I was hallucinating.
मलाई प्राय त्यो रातहरूमा त्यस्तै तर्साउने सपनाहरू आउँथे। सपनामा हरेक टाइम मलाई त्यो आवाजले बोलाउँथ्यो अनि जब म झस्किएर बिउजिन्थेँ मलाई थिच्न आएको हुन्थ्यो। यो कुराहरूले गर्दा म रात रातभर सुत्न सक्दिनँ थिएँ। मैले यो दिनसम्म आउँदा यो विश्वास भइसकेको थियो, यो कुनै हेलुसिनेसन होइन, मेरो घरमा केही न केही त भइरहेको छ, तर के भइरहेको छ त्यो मैले पनि भन्न सकिरहेको थिएन। तर त्यसको भोलिपल्ट जे भयो त्यसपछि मलाई पुरा विश्वास भयो कि कुनै न कुनै आत्मा छ जुन मलाई फलो गर्दै मेरो घरमा आएको छ।
Low battery, please charge.
त्यो दिन मैले एउटा कागज मेरो रुममा भेटाएँ, जुन हेर्दा निकै पुरानो अनि च्याटेको टुक्रा मात्रै थियो। त्यसमा लेखिएको थियो कि मेरो नाम सरिता हो र म मकवानपुर जिल्लाको हो। म तपाईँलाई निकै मन पराउँछु अनि म तपाईँसँग। त्यसपछि त्यो कागज च्यातिएको थियो। मलाई थाहा थिएन यो कागज कहाँबाट मेरो कोठामा आयो। यो पढेर अलिकति डर पनि लाग्यो, तर मैले त्यो कागज आफ्नो ड्रयरमा हालेँ। सोचेँ कि कोही साथीहरूलाई देखाउँछु, किनभने उनीहरू मेरो कुरा विश्वास गर्दैन।
म त्यही देखाउन लाग्छ खोजेको।
खोइ खोइ खोइ, कुन कागज? खोइ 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 खोइ।
यहाँभित्र छ कागज। खै त कागज? यहीँ थियो त।
खोइ, कुन कागज छ?
यहीँ थियो त कागज, खै त? मैले कागज यहीँ हालेको थिएँ, तिमीहरूलाई देखाउनुपर्छ भनेर। मैले यहाँबाट बिट बक्स निकाल्ने बेला टक्क झरेको थिएँ यहाँबाट है। यहाँ झऱ्यो, मैले पढेँ, त्यहाँनिर त्यस्तै त्यस्तै लेखाएको थियो। मलाई साह्रै डर लाग्यो, मैले त्यही भएर यहाँ राखेको थिएँ तिमीहरूलाई देखाउनलाई भनेर। तर अहिले त छैन त, निकाल्ने पनि कोही छैन।
त्यो राति मेरो एकजना साथी मसँग सुत्नलाई चाहिँ आएको थियो। उसलाई मैले त्यो कागज पनि देखाउन खोजेँ, तर त्यो ड्रयरबाट गायब थियो। तर म त्यो राति मजाले सुतेँ। न मलाई नराम्रो सपना आयो, न थिच्न आयो, न त्यस्तै केही घटना नै भयो। तर मेरो लागि जो साथी बस्न आएको थियो उसले चाहिँ अनौठो घटना चाहिँ उसले फिल गर्यो रे। अघिल्लो रात जे भयो मेरो साथीले मलाई भनेन, सायद म आफ्नै घरमा अझ बढी डराउँछ भनेर होला। त्यो राति म घरमा एक्लै हुने अन्तिम रात थियो। भोलि मेरो प्यारेन्ट्स घर आउँदै थिए। मैले साथीलाई त्यो राति पनि सुत्न बोलाएँ, तर उसले मलाई कारण त भनेन, तर ऊ आउन मानेन। त्यो रात म सुतिरहेको बेला अचानकले मेरो आँखा खोल्यो र जसको आवाजले मलाई यत्रो समयदेखि फलो गर्दै थियो, मैले उसलाई देखेँ। म डरले एकछिन प्यारालाइज जस्तै भएँ, केही सोच्न सकिरहेको थिएन। त्यसपछि मैले पछाडि नफर्की आफ्नै घरबाट बाहिर भागेँ अनि आत्तिँदै आफ्नो साथी मुकुलाई कल गरेँ र ऊ कल गरेको केही समयमा आइपुग्यो।
बत्ती निभाएको छैन मरा, बत्ती निभाउनु पर्दैन। चाबी।
मेरो साथी मलाई लिनलाई आइपुग्यो अनि घरको बत्ती बलेको देखेर ऊ निभाइदिन्छु भनेर फेरि मेरो घरमा गयो। मुकु जान त बत्ती निभाउँछु भनेर माथि गएको थियो, तर ऊ निकै आत्तिँदै नै तल आयो। अनि हामी त्यहाँबाट उसको घरमा गयौँ। अनि उसले मलाई बाटोमा मेरो घरमा देखेको अनि भएको कुरा सबै भन्यो। त्यसको भोलिपल्ट मेरो प्यारेन्ट्स घर फर्किनुभयो। यसको लगत्तै म सिकिस्त बिरामी नि भएँ। अनि मेरो साथीहरू अनि म मिलेर सबै कुरा मेरो प्यारेन्ट्सलाई एक्सप्लेन नि गऱ्यौँ। त्यसपछि घरमा मेरो प्यारेन्ट्सले देउमा बोलायो अनि घर शान्तिको लागि ठुलो पूजा नि गरियो र हामीलाई भनियो कि मेरो पछाडि एउटा अकालमा मृत्यु भएको केटीको आत्मा थियो, जो म त्यो चार बाटोबाट एक्लै घर फर्किएको देखेर मेरो पछाडि आएको रहेछ। त्यसपछि मलाई त्यो देउमाले एउटा लकेट दियो अनि भन्यो कि मैले यो लकेट लगाएँ भने मेरो पछाडि त्यो आत्मा आउन सक्दैन। यो पूजाले काम नि गर्यो।
मेरो हेल्थमा सुधार आएको थियो। हुन त यो कहानी 6 वर्ष पुरानो हो र आज म आफ्नो करियर अनि फ्युचर बनाउन सपनाको देश अस्ट्रेलियामा छु। तर आज पनि कहिलेकाहीँ राति सुत्ने बेलामा त्यो फेस झलस्स याद आउँछ अनि पुरानो त्यो समय याद आएर निकै डर लाग्छ। म यस्तो भूत प्रेत अनि आत्माको कुरामा विश्वास नगर्ने मान्छेलाई नि त्यो घटनाले डरलाग्दो तरिकाले म गलत थिएँ भनी बतायो। त्यस्तै 2-3 सेकेन्ड मात्र देखेको त्यो आत्माको फेस पनि मैले आजसम्म भुल्न सकिनँ। र मैले भेटेको त्यो कागज खास कता गयो? र त्यसमा लेखेको नाम सरिता साँच्चै कुनै अकालमा मरेको केटीको आत्मा थियो? र म सुतेको बेला किन त्यो आत्माले मलाई हेर्दै बस्थ्यो? अनि सरिताको आत्माले किन मलाई नै फलो गर्यो? Why she followed me?